हो त, मैले त यो सोचिरहेको छु, यो आन्दोलनलाई अब हामी छोडिदिँदा हुन्छ जस्तो लाग्छ। के भन्छ बाबु?
होइन नि त, यो मागहरू त राम्रो राम्रो छ। अब हामीले दाइसँग लागेरै यो माग कुरा गरेको छैन, फ्युचरमा अब कमिङ डेजहरूमा यसले राम्रै रिजल्ट दिन्छ जस्तो लाग्छ मलाई चाहिँ है। किनभने अब हामीले आन्दोलन गरेर, आन्दोलन भन्दा पनि अब हामीले त्यहाँ गएर आफ्नो मागहरू प्रस्तुत त गर्ने हो नि। आन्दोलन त अब एउटा भने मात्रै हो भनौँ न, काइन्ड अफ। त्यो जायज मागहरू नै छ, मार्केटको सुधारकै लागि राखेको कुराहरू छ। दाइले अब आदित्य सरले, उहाँ शिवाकोटी दाइले राखेको राम्रो छ मागहरू, एकदम त्यो जेन्युन छ। अब यो हामीले सपोर्ट गर्ने र मार्केटलाई लङ वेमा बुलिस बनाउने र भनौँ न कमिङ डेजहरू राम्रो बनाउने त हो नि, फ्युचर राम्रो बनाउने हो क्या। दाइ त अब एज पनि दाइको अलिअलि भइसकेको छ, यङ भए पनि दाइ एज भइसकेको अवस्था छ दाइको। अब दाइ कुन बेला म अब रिटायर लिन्छु भन्ने अवस्था आउँछ, त्यो टाइम भन्दा नि काम गराउने हो क्या जस्तो लाग्छ मलाई चाहिँ। मलाई चाहिँ दाइसँग लागेर फाइदा उठाउने जस्तो लाग्छ है। मैले भनेको कुरा चाहिँ त्यो हो। दाइलाई अब भनौँ न काइन्ड अफ दाइलाई हामीले युज गर्ने हो क्या यो टाइममा। अब लास्ट बेलामा युज गर्नु पऱ्यो नि दाइ भन्नु त। अब दिपेन्द्र अग्रवाल हुँदा हुँदा नै केही गरेर गइदियो भने मार्केटको लागि भन्ने पनि एउटा रहला पनि एउटा कुरा छ होइन। त्यो भएर दाइ अब छोड्नु हुँदैन, यो गर्नै पर्छ एकचोटि चाहिँ हामीले गएर यसो त्यहाँनिर आफ्नो कुरा राख्नै पर्छ। अनि
होइन, अब यो चोरहरूलाई चाहिएको छैन भने हामीलाई किन चाहिएको छ भन्ने जस्तो फिल हुन्छ कि। मैले त सोचिसकेँ, अब यहाँ 4-5 हजार जना आएर भन्छ कि चाहियो आन्दोलन भन्ने मात्र गर्ने कि चाहिँदैन भने बाल।
होइन, त्यस्तो धेरैजनाको मैले त हजुरको उयसमा पनि स्ट्याटसमा नि हेरेको थिएँ, धेरैजनाले त म त कतिले त म काठमाडौँ नै आइसकेँ पनि लेख्नु भएको छ। अब एक हप्ता पशुपति गएर जाने, बौद्ध जाने, यता यता घुम्ने अब एक हप्ता। अब त्यस्तो हो नि त। अब धेरैजना अब फ्लाइटबाट आउने पनि कुरा, अब जस्तै इटलीबाट दाइहरू पनि आउने कुरा थियो नि त, अझ दाइहरू पनि आउने कुरा थियो, अब फ्लाइटै नचलेपछि त आउने कुरै भएन होइन। त्यो भएको भएर पनि ठिकै छ होइन। मार्केट लङ वेमा राम्रो हुनुपर्छ जस्तो लाग्छ कि मलाई। क्षणिक भन्दा पनि एक दिन बढेर 5 दिन घट्ने भन्दा पनि एउटा कन्टिन्युस बुलिस इन्डियाको मार्केट जस्तो, जसरी इन्डियाको मार्केट बुलिस छ नि, एउटा दुइटा इन्डेक्समा पनि।
ए बाबा, यहाँ त ब्युटी चाहियो, मार्केटमा ब्युटी चाहियो। Beauty of the market is the when market goes up it comes down, when it comes down it goes up. This is the beauty of the market. केही कुरा केही विज्ञहरूले बोल्दैछन् होइन, सो ती विज्ञहरूलाई यस्तै चाहिएको छ। मार्केट भनेको जुवा घर बनिराख्नुपर्छ होइन। सो
अनि यहाँ यस्तो छ अब सेयर किन्ने अनि किनिसकेपछि बेच्ने, बेच्ने बित्तिकै मार्केट घटिदिइहाल्नु पर्ने त्यो छ क्या मेन्टालिटी।
त्यस्तो लागिरहेछ।
अब मार्केट हेरौँ, इन्डियाको मार्केट हेर्नु न, अब 80-83 हजार अराउन्ड अहिले छ होला होइन। अब अलिअलि करेक्सन आउँछ, फेरि त्यो डाउनै हुँदैन। किन? त्यसको पनि भ्यालिड छ नि त। यो हामीले उठाएको मागहरूको कुराहरू जुन छ नि एनआरएनको, किनभने फरेन एफपिआईहरू यो छ नि, यो सब इन्भेस्टमेन्टहरू जब बाहिरबाट लगानी आउँछ नि, अनि यतिकै सप्लाई जुन हाम्रो सप्लाईको भाँडो जुन छ नि अहिले एग्रेसिभ भएको, यो सप्लाई मात्रै छ, डिमान्ड नभएको अवस्था छ नि, यो कम भइहाल्छ क्या। यो कम हुनु भनेको इन्डेक्स बढ्नु हो नि त फेरि। अनि त्यसपछि त कम्पनीहरू पनि म्यासिभ आए पनि केही फरक पर्दैन, सप्लाई नभएपछि त अब राम्रो राम्रो कम्पनी आएको त राम्रो हो, तर पनि कम्पनीहरू पनि थपिँदै गयो भने अब जस्तै इन्डियाकोमा लगभग 6,500 कम्पनी प्लस छ अझै, अब हाम्रो यहाँ 350 छ।
पपुलेसन पनि त 1.5 अरब छ।
होइन, अब त्यो त छ दाइ, त्यो त 140-45 करोड हो नि त, अरू चाहिँ बढी होला अहिले त। अनि होइन दाइ, तर हाम्रो पनि इन्डेक्स त अरू यही लेभलको, यही पपुलेसन, यही अब भनौँ न लगानीकर्ता उयो पार्टिसिपेसन, पब्लिक पार्टिसिपेसन हुँदा त अरू देशको त अलिक बढी छ नि त हाम्रोभन्दा। हाम्रो चाहिँ अब साइकोलोजी नै त्यस्तो भयो क्या, हामीलाई अब जहिले पनि धसाउने क्या, अब पोलिसी चेन्ज गराइदिने, अब त्यो यस्तो यो पोलिसी चेन्ज गर्नु नै हुँदैन क्या। पोलिसी चेन्ज गर्यो भने त अब जहिले 2500, 2000, 3000 अब जस्तो नबनाएर मार्केटलाई पनि त एउटा गति दिनुपर्छ जस्तो लाग्छ क्या। भर सकिन्छ भने नयाँ नयाँ कुरा थप्दै जाने, नयाँ नयाँ कुरा एड गर्दै जाने होइन, झन् मार्केटलाई स्ट्रङ बनाउँदै जाने। त्यो भयो भने त यहाँ कोही मान्छेले सेयर मार्केटमा किन आउँछ भन्दाखेरि उसले आफूले त्यो कम्पनीमा अब एउटा कुनै पोजिसनमा नबसेर पनि भनौँ न अब त्यसमा एउटा इन्भेस्टमेन्ट गरेर उसले केही रिटर्न पाउँछु होइन, एउटा त्यो पनि भयो। अर्को भनेको त्यो सानो पार्टिसिपेसन, त्यो कम्पनीको सेयर होल्डर बन्नु पनि कम्पनीको ओनरै पनि हो नि त। अनि त्यो भएर पनि त एउटा भनौँ न एउटा उयो कुरा हो।
अब त्यो कुराहरू चाहिँ अब यो बुझ्नुपर्छ, यो सबै नियामक निकायले पनि बुझ्नुपर्छ, गभर्मेन्टले पनि बुझ्नुपर्छ होइन। सेयर बजार भनेको धेरै राम्रो ठाउँ हो भन्ने कुरा बुझ्नु पर्यो क्या। अनि मात्रै यो जहिले पनि छेडखानी गर्नु भएन क्या। एउटा आउँछ छेडखानी गरिदिने, अर्को आउँछ आफ्नो स्वार्थमा काम, जुन दिन बन्द हुन्छ त्यसपछि सेयर मार्केट हुन्छ क्या त्यसपछि जस्तो लाग्छ दाइ मलाई चाहिँ।
बाबु, अब कसैलाई जुवा चाहिएको छ भने तिमीले सेयर बजार दिएर के गर्ने?
हो दाइ, हो नि। होइन हजुर पदम सर, त्यस्तो हामी त्यस्तो साह्रो टाइपको होइन नि हजुर, त्यस्तो गर्नै हुँदैन। आफ्नो देशको सम्पत्ति भनेको हाम्रै ट्याक्सबाट भएको हो भनेपछि झन् यहाँ त दिपेन्द्र अग्रवाल दाईको आफ्नो पैसाले मात्रै होइन, ल इक्जाम्पल फर यो भनेको सबैजनाको भएपछि झन् माया हुनुपर्छ नि त। सबैजनाको यो प्राइभेट प्रपर्टी भन्दा नि सरकारी त झन् आफ्नो हो, त्यो भयो त्यसरी बुझ्नुपर्छ। त्यस्तो गर्नै हुँदैन, त्यो गलत कुरा हो। बुझेको मान्छे त्यस्तो गर्दै गर्दैन नि। अब हामी अब पढे लेखेको मान्छेले पनि त्यस्तो सोच्यौँ, त्यस्तो अब कन्फ्लिक्टवाला कुरै गर्न पर्छ मिटिङमा गर्ने होइन। अब आफ्नो जायज मागहरू राख्ने, जायज मागहरू त जसले पनि पुरा गरिदिन्छ गर्न त। जस्तै अब यहाँ अहिले उयसको पनि दाइ कर्मचारीहरूको पनि कुरा मिलेछ नि त होइन यतापट्टि। त्यो जायज मागै चाहिँ थियो नि, अब गरिसकेको कुराहरू, उहाँहरूले पाउने सेवा सुविधा, कर्मचारीलाई त ब्युरोक्रेट्सहरूलाई त एकदमै खुसी पार्नुपर्छ जस्तो लाग्छ। म त भन्छु सबैको स्यालेरी डबल त्रिबल गर्नुपर्छ। इन्डियाको हेर्नुपर्छ, चाइनाको हेर्नु, युएसको हेर्नु, डलरमा खान्छन्, स्यालेरी कति बढी छ। हाम्रो के हो के हो, यस्तो कम स्यालेरी छ अनि करप्सन नबढे के बढ्छ, त्यो बुझ्नुपर्छ नि त। त्यस्तो हो क्या कुरा। खुसी पार्नु पर्यो नि कर्मचारी, अनि पो काम अनि प्रोडक्टिभिटी हुन्छ त। प्रोडक्टिभिटी सस्टेनेबल डेभलपमेन्ट छैन, आज काम गर्यो भोलि भत्कायो अनि त्यसरी हुन्छ। धेरै कुराहरू रिसर्च गर्नु चाहिँ हाम्रो देशमा चाहिँ रिसर्चमा पैसै खर्च गर्दैनन् क्या, सबभन्दा ठुलो कुरा। मन लागेको भरमा काम गरिन्छ, त्यो मन लागेर कहाँ हुन्छ, कसैको दबाबमा गरिन्छ, कसैलाई फाइदाको स्वार्थको हिसाबमा गरिन्छ, त्यो गलत छ, त्यस्तो गर्नै हुँदैन। देशलाई घाटा हुने, देशलाई नराम्रो काम गर्नै हुँदैन केही पनि।
ल, अरूले पनि आफ्नो विचार राख्नुहोस्। आन्दोलन हुनुपर्छ कि पर्दैन, पर्छ भने कसरी पर्छ, कसरी ठिक हुन्छ?
दाजु जय श्रीराम।
जय सियाराम।
दाजु, भोलिको आन्दोलन अहिलेलाई स्थगित भएको हो र कि पोस्टपोन भएको?
पोस्टपोन भएको छ।
त्यो त पोस्टपोन भयो भन्ने सुनिरहेको थिएँ दाजु। अब कहिलेतिर हो दाजु?
जबसम्म सबैले आएर भन्दैन कि यो आन्दोलन चाहियो तबसम्म हुँदैन।
ए, त्यो त हामी त यता काठमाडौँ आएर रेडी भइसकेका थियौँ।
तपाईँ बाहिरबाट हो हजुर अभिषेकजी?
होइन, म बाहिर गएको थिएँ दाजु। म त बस्न काठमाडौँमै बस्छु, तर बाहिर थिएँ। शनिबारतिर आउने प्लान थियो मेरो यो चाडपर्वमा।
होइन, जबसम्म हामी कहाँ यहाँ 2-4 हजार जना आउँदैनन्, भन्दैनन् हो रिक्वायरमेन्ट छ हाम्रो मार्केटलाई राम्रो गरिदिनुहोस् होइन, तबसम्म आन्दोलन किन गर्ने? किन त्यहाँ घाम पानीमा गएर
हो नि दाजु, आखिर हाम्रै लागि हो, अरूको लागि होइन, हाम्रै लागि हो।
तपाईँले नचाहिएको कुरा किन गर्ने त? जबसम्म सबैले भन्दैन तबसम्म हामी नगर्ने।
अनि यो प्रोसेसहरू बढाएको छ कि छैन दाजु? 3 महिनाको टाइम राखेर बढाएको छ कि अरे कि के छ दाजु?
के थाहा नै छैन।
ए।
हामीले गर्ने होइन, तर तब गर्ने जब सबैको रिक्वायरमेन्ट हुन्छ, जब सबैले आएर भन्छ कि ल अब हामी आन्दोलन गरौँ दाइ, यो मागहरू जायज छन् होइन, तबसम्म किन गर्नु? विरोधीहरूले लेख्या हुन्छन् हो, जसरी मलाई लाग्दैन, मलाई लाग्छ यो आन्दोलन सफल भयो भने मेरो पैसा नै मलाई अरबौँ रुपियाँ दिन्छ जस्तो लाग्छ। हेर्नुहोस्, यहीँ हाम्रै लाइभमा थुप्रैजनाले नो आन्दोलन नो मोर आन्दोलन गरेर लेखिरहेको हुन्छ होइन त। जबसम्म
दाजु, त्यो मार्केटमा किन किन नबुझेको होला? मार्केट मान्छेहरूलाई लाग्छ कि तपाईँ आफ्नो स्वार्थको लागि गर्नुभएको हो जस्तो।
मेरै होला जस्तो लाग्छ, त्यसैले मैले भने मेरो स्वार्थको लागि त मैले केही नगर्ने हो, चुप्प लागेर बस्ने
त्यही त नि दाजु,
होइन। अब कसैले लेख्छ आन्दोलन,
नेगेटिभली लिइदिन्छन्।
आन्दोलन सबैको लागि गरे हो, सबैलाई राम्रो लागोस्, राम्रो होस् होइन।
सबैको लागि हो नि, सबैको
होइन, यस्तो छ अब अहिले त यो क्लाइमेटको कुरा पनि छ होइन, अब अहिले मार्केट अप ट्रेन्ड पनि गइरहेको अवस्था पनि छ, अनि ठिक छ।
अपडाउनसँग मतलब भएन कि बाबु। कुरा के छ भने हामी 50 वर्ष पछि छौँ। अब हामी अगाडि आउनको लागि त होइन, हाम्रो मार्केटमा जुन सिस्टमहरू छैनन् त्यो इन्टरनेसनल सिस्टमहरू त ल्याइदिनु पर्यो नि। क्लाइन्टहरूको जबरजस्ती सेयर बेच्नु भएन नि, ब्रोकर नै ट्रेडर हुनु भएन नि, ब्रोकर कमिसन घटाइदिनु पर्यो नि। यो कुराहरू भन्दा यदि यसमा
होइन दाइ, माग त जायज छ, मागमा त कुनै उयो खोटै छैन दाइ होइन, त्यसमा त डाउटै छैन, यो कुरा हुनुपर्छ भन्ने नै कुरा हो। हो, रोशन सरको कुरा पनि ठिक हो रोशन, होइन मैले त्यस्तो भन्न खोजेँ होइन, अनि साथीको मनोभावना अब कतिजनालाई मनमा के छ भनेर मात्रै मैले एड्रेस गर्न खोजेँ हो। त्यो ठिक छ, अप ट्रेन्ड भएको अवस्था त्यो मैले त्यो नगरौँ भन्नु होइन, अप ट्रेन्ड गएको अवस्थामा चाहिँ अब ठिकै छ नि त, अब शुक्रबारसम्ममा अप ट्रेन्डै भएको हुँदा पनि हामी बेस्टै छौँ होइन, हामीलाई त्यो चाहिएकै त्यही हो होइन, मार्केट बढ्यो भने त सबैलाई राम्रो हो। अब ठिक छ, नभएको केसमा त अब क्लाइमेटले पनि साथ नदिएपछि त गर्ने के भन्ने कुरा पनि छ,
यहाँ मार्केट बाहिरबाट आएको भन्नाले काठमाडौँमै भएको मान्छे आउँदैनन्, बाहिरको त छोड्नुहोस् नि। त हामी यदि आन्दोलन चाहिएको भए त यहाँ हामी लाइभमा 4-5 हजार जना हुन्थ्यौँ नि। हो, this the requirement. जसरी तपाईँको नेपो बेबीको एउटा ट्रेन्ड चलेको थियो नि, त्यस्तो छ रिक्वायरमेन्ट छैन। मान्छेले ब्याङ्कले पैसा माग्दै गर्ला, बवाल हुँदै गर्ला, मान्छेलाई मतलबै छैन नि। यहाँ त के मतलब छ? मान्छे टाट पल्टे पनि उसले मेरो पैसा खायो मैले उसको खाइदिने भन्ने ट्रेन्ड छ यहाँ। ब्रोकरको कुनै क्लाइन्टले राख्यो भने पैसा ब्रोकरले अरूको पैसा खाइदिने, त्यस्तो ट्रेन्ड छ यहाँ।
त्यही गाह्रो छ अलिकति, नियामक नेपाल अलिक स्ट्रङ नभएर पनि होला त्यस्तो भएको त।
स्ट्रङ होइन, नियामक निकाय त छँदै छैन। स्ट्रङ छोड्दै न यार, छँदै छैन। छ र सरकार छ यहाँ? तपाईँको घरमा चोरी हुन्छ भने त पुलिस प्रशासन छ यहाँ? को छ?
भए जस्तो गरिदिन्छन् दाजु, आएर पैसा खाएर भागिदिन्छन्, फेरि दुईतिरबाटै पैसा खाने बाटो झन् उनीहरूलाई त,
अप्ठ्यारो छ हजुर। मलाई त ठिक छ जस्तो,
उनीहरू त झन् अवसरको रूपमा लिन्छन् त्यसलाई त। यहाँ लगानी गर्दा त्यत्रो भयभरको सम्पत्ति सबै लगानी गरे हुन्छ, घाटामा बेचे पनि कमिसन चाहियो,
भोटिङ पोल भन्दै भने साथीहरू भोटिङ पोल हालिदिनु एकचोटि मिल्छ भने,
केही पर्दैन।
रिस्क त्यस्तो ल्याउँछ।
भोटिङ पोल केही पर्दैन बाबु। यहाँ मान्छे कति छन्? 400 छन्। त्यो त बुझ्नु पर्यो नि, सेन्टिमेन्ट बुझ्नु पर्यो नि मान्छेको। यदि कुनै कुराको रिक्वायरमेन्ट छैन भने छैन, एक्सेप्ट गर्नु पर्यो।
तेरो लाइभ गरौँ न, लाइभ रिपोस्ट र डबल ट्याप चाहिँ गरौँ सबैजनाले, एकछिन त 5 मिनट गरौँ त लु, अनि त्यसपछि उयो गर्नुपर्छ। अब त हेर्नु न, अस्ति अब त्यत्रो 15 मिनटको कुरा त्यत्रो लाग्यो, राम्रो साथीहरू सपोर्ट पनि गर्नु, सबै कुरा गरियो होइन। अब अहिले कतिजना चाहिँ के भन्छन्, यो 15 मिनटले चाहिँ लास्टै मार्केट घटायो भन्छन् क्या, लास्टमा जहिले मार्केट तानेको छ क्या दाइ, मार्केट घट्दा पनि लास्टमा जहिले तानेको छ, अनि स्टकहरू पनि लगभग लगभग आफ्नो इजी भएको छ भनौँ न, अपरेटर अलि इजी भएको छ, सबैलाई इजी हुने काममा पनि हुन्छ नि त। अब विरोध गर्ने चाहिँ विरोधै गर्ने रहेछन् क्या दाइ, जसरी भए पनि राम्रो र राम्रो भन्नै नसक्ने।
कि हाम्रो समाज कस्तो भइसक्यो भने एउटा किडनी तिमीले कसैलाई दियो भने यसको यो किडनी खराब थियो त्यसले यसले यो दियो, उसको अर्कोवाला किडनी राम्रो थियो तर उसले दिएन भनेर भनिदिन्छन् कि यहाँ।
अब एउटा मलाई के कुरा भयो भने एकजना दाइसँग कुरा भएको थियो, भाइ तिमीले 15 मिनट हटायो दाइ, यो भाइ यो बिबिसीको पनि त हटाउनु पर्छ नि, तिमीले खोइ गर्न सकेनौ त भन्छ। अब सबै कुरा मैले गरेँ दाइ, तपाईँ लिड लिएर गर्नु न, सबै मैले गर्ने हो त, गर्न त ट्राई मैले त्यो बिबिसीवाला कुरा नै उठाएको हो नि दाइ, मैले नउठाएको होइन, उठाएको छु, तर त्यो अब त्यो सबै कुरामा त कहाँ गर्न सकिन्छ दाइ, यो त अब कि त मेरो जागिरै त्यही हुनुपर्छ धाउने, नियम पक्ना डेली बिहान बेलुकी त्यतै गएर धाउने, जागिर खायो भने अर्कै कुरा हो।
अब गर्न सक्ने कुरा गरिरहेकै छ, ट्राई गरेको छ होला नि त, बिस्तारै बिस्तारै होला, त्यसको पनि उयो होला, सल्भ होला प्रब्लमहरू जे जे आइरहेको छ होइन। अलिकति कस्तो भयो भने यो मार्केटमा मैले देखेको चाहिँ अब म रियालिटी, अब हजुरले कति अब्जर्भ, एउटाले अर्को खुट्टा तान्ने, मैले राम्रो भने भने पनि खुट्टा तान्ने, नराम्रो भने खुट्टा तान्ने क्या, तान्न चाहिँ तान्ने तान्ने क्या। यो अहिले मार्केटमा यो भनौँ न सबैजना मिलेर काम गर्यो भने मार्केट 5000 माथि हुन्छ क्या दाइ। यहाँनिर एउटाको स्टक बढ्यो भने अर्कोलाई टेन्सन, अर्कोलाई बढ्यो भने अर्कोलाई टेन्सन, एउटालाई फेरि खुट्टा, त्यस्तो रहेछ क्या। त्यो एकदम नराम्रो छ क्या दाइ, यो सिस्टमै खराब छ क्या हाम्रो मार्केटको, मिल्नै नसक्ने। हाम्रो पोलिटिकल पार्टी म्युजिकल चेयर खेल्दै खेल्दै नि थिए जहिले पनि, एउटाले गर्दा अर्को तिनजना आधी आधी कार्यकाल गरे गरे नि, त्यस्तै हाम्रोमा यो सेयर मार्केट त्यस्तो हुनुपर्छ क्या, अनि मात्रै बल्ल मार्केट राम्रो हुन्छ।
हो,
यहाँ त एउटाको स्टक भयो भने नेगेटिभ न्युज निकाल्ने, के गर्ने कसो गर्ने होइन, सेलिङ गर्ने, त्यस्तो चलनले बिग्रियो हो क्या दाइ।
पक्कै पनि। माथि आएका साथीहरूलाई के बोल्नु छैन भने नआउनु होला है प्लिज है। आएपछि आफ्नो धारणा राख्नु होला समय पाउनु बित्तिकै, मलाई त्यस्तो लाग्छ है।
दिपेन्द्र सर, तपाईँसँग एउटा पर्सनल क्वेसन थियो।
भन्नुहोस्।
तपाईँको कम्पनीमा +2 पास स्टुडेन्टले जब पाउँछन् कि पाउन्नन्?
पाउँछ बाबा, किन नपाउनु, ट्यालेन्ट हुनु पर्यो नि। पढाइ भनेको त रियल लाइफमा ट्यालेन्टेड मान्छेहरूले मात्र त्यो हुन्छ नि, बुझ्यौ मेरो कुरो?
सर, एप्लाई गर्नु पऱ्यो भने के गर्नुपर्छ?
कम्पनीमा आएर त्यहाँ प्रवेश खनाललाई भेट न है।
ए।